देशै लोप हुने हो कि भने जस्तो अवस्था छ। र जुन प्रकारको राजनैतिक परिदृश्य छ, त्यो राजनैतिक परिदृश्यमा को सच्चा नेपाली हो र आफ्नो संस्कृतिलाई माया गर्ने नेपाली हो र कुन चाहिँ नेपालीले आफ्नो संस्कृतिलाई बेचिसके र विदेशी भइसके या विदेशीको इसारामा नाचिरहेका छन् भन्ने छुट्याउनै गाह्रो भइसक्यो। अहिलेको एउटा अत्यन्त एउटा विषम परिस्थितिमा देश गुज्रिरहेको छ र यी सभ्यताहरू किन लोप हुँदै गएका छन् भन्ने बारेमा राम्रोसँग विश्लेषण गर्ने र यी सभ्यताहरूलाई पुनर्जागृत गर्ने, लोपोन्मुख हुँदै गएका सभ्यताहरूलाई फेरि कसरी पुनर्जागृत गर्न सकिन्छ त भन्ने चिन्तन गर्ने व्यक्तिहरूको अहिले समाजमा सबभन्दा ठुलो अभाव छ। हामी चिन्ता त व्यक्त गरिरहेका छौँ। म प्रायः जस्तो यो सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा देख्छु, धर्म लोप हुँदैछ। हाम्रो जनगणनामा हेर्दै जाउँ, जुन एउटा मूल नेपालका धार्मिक जातिहरू हुन्, ती पनि निरन्तर रूपले लोप बिस्तारै घट्दै गएको अवस्था छ। र जब हाम्रो धेरै जसो संस्कृतिहरू, हामीले यो आँधीखोले संस्कृति मात्र होइन, देशका धेरै जसो संस्कृतिहरू जुन खोलाको छेउछाउमा उद्भव भएका छन्, ती संस्कृतिहरूको धेरै अंश धर्मसित पनि सम्बन्धित छन्। हाम्रा धेरै संस्कार र संस्कृतिहरू धार्मिक संस्कार र संस्कृतिहरू हुन्। चाहे तपाईँहरूले तिजको कुरा गर्नु, चाहे दसैँ तिहारका कुरा गर्नुहोस्, अनेक संस्कृतिहरूको कुरा गर्नुहोला, ती सबै संस्कृतिहरू कि त धार्मिक संस्कृतिहरूको रूपमा छन्, कि त ती एउटा ऋतुकालीन संस्कृतिको रूपमा छन्। त्यसले यी संस्कृतिहरू र धर्महरू किन लोप हुँदै गएको छ भनेर विश्लेषण गरेर त्यसमाथि ती लोप हुनबाट जोगाउने कसले, हामीमध्ये कसले जोगाउने भन्ने प्रश्न अहिलेको सबभन्दा अहम प्रश्न हो भन्ने मलाई लाग्दछ।